तपाईँले चाहिँ निलम्बनमा परे पनि म सहन तयार छु भन्नुभयो, तपाईँले
राज राई। केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन, केही तयार छु, तयार छु, गर्दा हुन्छ।
तयार हुनुहुन्छ तपाईँ निलम्बन परे?
अहिले नै भने, भोलि नै गर्दा हुन्छ,
मान्छे
तपाईँलाई चाहिँ आज सभामुखले चाहिँ आज
भोलि नै हुन्छ, भोलि नै, भोलि पनि हुन्छ मेरो आन्दोलन, भोलि नै गर्दा हुन्छ।
तपाईँहरू आन्दोलन मात्रै गर्न आउनुभयो कि के भनेर तपाईँहरू आरोप छ क्या? जनताले त आन्दोलन गर्न पठाएको होइन, तपाईँहरूलाई नीति बनाउन पठाएको भन्ने छ नि त।
को विधिको शासन लागू गर्न लागेको हामी, विधि होइन, प्रधानमन्त्री अथवा सरकार, नेपाल सरकार के अरे सदनप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? तपाईँ के भन्नुहुन्छ?
पर्ला, पर्ला, त्यो त
उत्तरदायी हुनुपर्छ
एकछिन न, तपाईँ जनता हो कि होइन?
पर्छ, जनता हो
नेपाली जनता, नेपाली जनताको सदनप्रति नेपाल सरकार उत्तरदायी हुनुपर्छ पर्दैन?
पर्यो।
त्यति भए भएको त नि। तपाईँ नै मेरो समर्थक छ। हात मिलाउँ ल, यहाँ हात मिलाउँ ल।
क्यामेरा छ।
भनेपछि सरकारलाई उत्तरदायी बनाउन दिनदिनै तपाईँको विरोध हुन्छ,
बनाउनका लागि दैनिक गर्छु निलम्बन। आजै मैले भने गर्दा हुन्छ, भोलि नै गर्दा हुन्छ, घर जान्छु, फेरि आउँछु। सधैँको लागि निलम्बन गर्ने नियम छैन क्या, आउँदिनँ, सानै शक्ति लिएर आउँछु,
ठुलो शक्तिका साथ आउनुहुन्छ होइन?
तपाईँलाई त 5बाट 1 बनाउँछौँ भन्नुभयो एकजना हिजो, एकजना माननीयले 5 जनाबाट एकजनामा झार्छौँ भन्नुभयो हिजो एउटा माननीयले,
फेरि आउँछु, फेरि नै त्यही गर्छु, फेरि नै त्यही गर्छु। हजुर, कसले कसले
खगेन्द्र सुनारले
खगेन्द्र सुनारले
कति दिनको लागि? 15 दिन हो,
अर्को चुनावमा भन्नुभयो।
अर्को चुनावमा भन्नु।
15 दिन हो, 15 दिन हो। मलाई निलम्बन गर्ने 15 दिन हो। 16औं दिनमा आउँछु, फेरि पनि देखाउँछु है ल। अनि कारबाही सारबाही त्यस्ता नाते कारबाही गर्नु नि, 10 चोटि गर्नु के हुन्छ र? मलाई केही फरक पर्छ?
सहेर बस्ने।
म त हाँसिराख्ने मान्छे, हर्क साम्पाङ। हर्क भनेको हर्ष, हर्ष भनेको ह्याप्पिनेस, हाँसी हाँसी राज गर्ने मान्छे हर्क राज राई हो म। हर्क।
त्यति बेला सुने हो, ठ्याक्कै अहिले चाहिँ मलाई आएन, तर छ त्यो सातवटा गीत,
यता अरू विषय लैजाउँ न,
अलिकति त्यहाँ जोडेँ, त्यहाँ कलाकारहरूसँग भेट भएको कारणले मात्रै यहाँसँग
सातवटा गीत
अरू विषय लैजाउँ न।
जोडेँ।
अब कहाँ त्यो तपाईँको चाहिँ नि होइन, एउटा राजेश सर जस्तोको अगाडि अरू विषय गर्नु।
अलिकति क्युरियोसिटी चाहिँ आएको छ कि मानेज्यू, अब यति धेरै एल्बम झिक्नुभयो, गीत पनि धेरै रेकर्ड भएका छन्, स्वर पनि मिठो छ त्यति बेलाको सुन्दाखेरि। तपाईँ
हिट चाहिँ कुन भयो भन्नु न, हिट चाहिँ कुन भयो भन्नु न।
फ्यात्ता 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 हिट।
होइन, हाम्रो धरती हाम्रो आकाश हिट छ अहिले पछिल्लो समय, होइन?
त्यो हाम्रो परिवेश, हाम्रो धरती, हाम्रो परिवेश।
त्यो हिटै छ नि त।
आयो हँसाउनु के अरे उताउलो टाइपकोहरू मात्रै हिट भयो प्रायः मेरो चाहिँ, त्यो पनि भर्खर
अनि खोजी हिँडे भन्ने एउटा राम्रै लागेको थियो नि
त्यो मलाई चाहिँ मेरो त्यो विषय, त्यो त यताको विषय हो, कता यता लिएको फेरि सङ्गीत जति उहाँलाई
त। तपाईँ होइन होइन होइन, यहाँसँग होइन राजनीतिको विषय त कुराकानी गरिरहेको छौँ तपाईँ हामी। आज उहाँ होइन कलाकारसँग भेट भएको कारणले तपाईँ पनि, तपाईँको पृष्ठभूमि पनि कलाकारिता होइन, त्यो किन चट्टै छोड्नुभयो पछिबाट चाहिँ?
ए त्यसो हो, ओके ओके ओके। होइन यस्तो छ हौ, यो सबै कुरा कस्तो हुन्छ भने यो गर भनेर लेखेर आएको हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
ए कर्मको फल।
त्यो यो फेरि ऊ पनि होला हौ, यो सबै थोक मिल्नुपर्छ, जुर्नुपर्छ जस्तो पनि लाग्छ मलाई चाहिँ।
ए
त्यो हो
नजुरेरै हो त।
होइन, त्यो पनि हो। र अर्को कुरा के को लागि हो त, हामी खासमा चाहिँ एउटा हाम्रो जन्म चाहिँ एउटा विशेष कार्यको लागि हुन्छ जस्तो मलाई लाग्यो होइन। अनि त्यो मैले चाहिँ कस्तो भन्दाखेरि म पहिला सानो हुँदा पनि म मान्छेलाई दुई चार भुलाइ चाहिँ राख्थेँ क्या मान्छेलाई मैले। हम्जाएकाको पिसहरू सुनाएर हुन्छ कि के हुन्छ कि चार पाँचजना मान्छेले वरिपरि भइ नै राख्थ्यो क्या मेरो। अनि म चाहिँ वास्तवमा मैले भनौँ न यो त्यो सङ्गठन गर्नुकै लागि म चाहिँ जन्मेको जस्तो मलाई कता कता हिजो आज चाहिँ फिल हुन्छ क्या त्योहरू हेर्दा। म एक्लो चाहिँ थिइनँ, जो मेरो कुरामा केही थियो कि, अनि त्यो भनौँ न आफ्नो साथी सङ्गतलाई भुलाइ चाहिँ राख्थेँ क्या मैले, कि के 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 भन्दै भए पनि भुलाइराख्थेँ।
त्यो एउटा
अनि त्यो हेर्दाखेरि चाहिँ
त्यसकै विकसित रूप चाहिँ अहिले श्रमदान होइन।
सङ्गठन गर्ने चाहिँ मेरो ऊ थिएछ जस्तो लाग्छ क्या अहिले आएर। तर त्यो पनि फेरि रङ हुनसक्छ, अब के हो त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने हो।
राजनीति तपाईँको पहिला पहिला प्राइभेट स्कुल पढ्दादेखि नै मनिटर बनेर लिडरसिपमा अगाडि।
होइन होइन यस्तो छ, होइन होइन यस्तो छ, त्यो त फाल्टै कुरा हो, तर त्यो खालको एउटा हुँदो रहेछ क्या। अनि त्यो आफू त्यो पनि होला। अर्को विषय लैजाउँ, अर्को विषयमा लैजाउँ, उहाँहरूलाई सोध्न पर्ने सुन्छु।
ओके, ठिक छ, म तपाईँ एउटा प्रश्न त्यसपछि यता आउँछु। दार्चुला कहिले जाँदै हुनुहुन्छ?
म पर्सि जान्छु।
दुईवटा बनिने हो त्यहाँ तपाईँहरूको?
पहिला एउटा बनाउँछौँ होइन, अब धेरै उताउलो पनि भइहाल्नु हुँदैन। म चाहिँ त्यो भन्छु कि म चाहिँ जहिले पनि स्पिड मेन्टेन गर्नुपर्छ भन्ने हो।
ए
एकचोटि पौडी खेल्न गयौँ है, पर जानुपर्ने, साथीहरू तयार गर्दै गयो, बिचमा पुगेपछि त सकिएछ कि भइरहेको। म चाहिँ बिस्तारै गएर फर्स्टमा भएको थिएँ क्या होइन।
ए
म चाहिँ त्यो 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 टाइपको हो। त्यसले गर्दाखेरि अब एकैचोटि उताउलो भएर दुईवटा तिनवटा बनाउँछु भनेर भनिहाल्न मिल्दैन, पहिला एउटा बनाऊ होइन, अनि एउटा बनाऊ, पहिला एउटा चाहिँ बनाऊ।
अर्को बन्द चाहिँ तपाईँको त्यो नौघाट हो कि त्यो ब्यासको महाकालीमा बन्ने भन्ने कुरो दोस्रो चाहिँ
ओके ओके, म त फिल्डमा गएको छुइनँ, फिल्डमा रिपोर्टिङ गर्दा चाहिँ दुई ठाउँमा उहाँहरूले नाप्नु भएको भन्ने आयो। त्यसमा हामी सुरुमा चाहिँ एउटा गर्छौँ, अनि त्यो सिम्बोलिक हो, गर्नु त यो त सरकारले गर्नुपर्ने हो। तथापि मैले अब चुनावको दौरानमा फेसबुकमा बोलेको थिएँ, अनि त्यो फेसबुक भनेको चाहिँ मेरो यति ट्रु हो कि यो मैले त्यहाँ लेखेपछि होइन सक्यो, त्यहाँ लेखेपछि मैले गर्नै पर्छ कि, किनभने त्यो मेरो पब्लिक कमिटमेन्ट हो क्या, सार्वजनिक रूपमा मैले जाहेर गरेको प्रतिबद्धता हो।
सकियो।
सो भएको कारणले
कतिपय राजनीतिज्ञहरूले श्रम संस्कृति पार्टीसँग जोडिन यो कारण डराउँछन् अरे भनेको सुन्छु क्या। तपाईँको भोलि गएर हर्क साम्पाङले फेसबुकबाटै कारबाही गरिदियो भने के होला भन्ने पनि सोध्छन् अरे क्या।
त्यो पनि हो,
होइन, फेसबुकबाट तपाईँले दिइहाल्नुहुन्छ होइन, फल्नालाई चाहिँ आज निलम्बन गरिएको छ भनेर।
त्यो पनि हो। होइन त्यस्तो यस्तो छ, त्यस्तो नराम्रो त म गर्दिनँ, तर फेसबुक चाहिँ यो कस्तो भने यो एउटा मेरो अभियानको साथी हो नि त, मेरो के अरे सूचना पार्टी भन्दा पनि होइन एउटा कम्युनिकेसन हो, मोडको रूपमा ल्याएको छु मैले।
तर फेसबुकमा बढी यहाँले सूचना प्रवाह गरे पनि कहिलेकाहीँ त्यो ब्याकफायर हुने अथवा प्रत्युत्पादक हुने सम्भावना त होला नि त मनाइज्यू।
कस्तो भन्नाले
जस्तै तपाईँले त सत्य कुरा भन्नुहुन्छ, सूचना प्रवाह गर्नुहुन्छ, सूचना सम्प्रेषण गर्नुहुन्छ।
अनि मेरो फेसबुकमा आएपछि चाहिँ भयो भनेर बुझ्नु क्या, मेरो फेसबुकमा मैले जे लेखेँ नि अब यसले गर्छ भनेर बुझ्नु, नगर्ने कुरा म लेख्दै त लेख्दिनँ नि। म चाहिँ त्यसरी ट्रुली चलाइरहेको छु क्या। मैले फेसबुकमा किन चलाइरहेको छु त फेसबुक भन्दाखेरि यो त मेरो ठुलो साधन हो नि होइन, यसकै तपाईँको चाहिँ नि उसमा मैले इन्टरेक्सन गरिरहेको हुन्छु
हो, हतियार फेसबुककै माध्यमबाट मेयर जित्नुभयो पहिला सुरुमा।
भन्दा पनि हुन्छ, काइन्ड अफ त्यही थियो जस्तो भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि अब फेसबुकमा लेखेको कुरा फेरि मैले अब नपुऱ्याउने खालको मान्छे चाहिँ होइन। त्यसले गर्दा मैले दार्चुलामा म एउटा पुल बनाउँछु भनेर जुन उसमा हामीले गऱ्यौँ नि, श्रमदानबाटै बनाउँछौँ भनिसकेपछि अब श्रमदानबाटै बनाउनु पऱ्यो होइन। त्यो जति कठिन होस् या जेसुकै होस् अब हामी त्यसमा लाग्छौँ। टोली पुगिसक्यो, गिटी कुट्दै गर्नु है भनेको छु।
तपाईँ चाहिँ फ्लाइटमा जाँदै हुनुहुन्छ धनगढीतिर होला?
म त्यस्तै भयो, किनभने भोलि चुनाव हुने भयो सभामुखको होइन।
ओ सभा त्यसको लागि
हुन त अब त्यो त भइसकेको छ, तथापि अब त्यहाँ एउटा हुन्छ नि त, मेरो त अब दायित्व धेरै छ नि त, अब एउटा श्रमदाता मात्रै त परिनँ म त होइन।
प्रक्रिया
त्यसले गर्दाखेरि अब त्यहाँ पार्टीको अध्यक्ष पनि हो, अब संसदीय दलको नेता पनि हो।
एउटा पार्टीको अध्यक्ष पनि हो।
त्यसो भएको कारणले त्यहाँ म उभिनुपर्छ, उहाँलाई कमसेकम बधाई दिनुपर्छ होला होइन। त्यसको लागि पनि अब life is all about formality जस्तो पनि लाग्छ कहिलेकाहीँ त के, फर्मालिटी, नमस्ते गरेन भने भोट नदिने होइन, फोटो खिचेन भने भोट नआउने टाइपकोहरू पनि हुन्छ हाम्रो त। अनि यही रहेछ, के गर्नु त अब खोइ।
एकदमै। अब हाम्रो राज किङ सर हुनुहुन्छ, अब सकियो, अब सक्नु पनि
सकेन।
सेकेन्ड राउन्ड लास्ट राउन्ड होला।
लास्ट यो चाहिँ अन्तिमै गरौँ अब, किनभने यहाँहरूको पनि एकदम व्यस्तता हुन्छ समयहरू होइन।
ओके,
अब यो सुम्निमा पारुङको अघि कुरा गर्नुभयो यहाँले होइन,
हजुर
कहिले जाने नै हो तपाईँ, कहिले जानुहुन्छ त्यहाँ चाहिँ श्रमदान गर्नको निम्ति भनेको कुरो?
हो, जाने। उहाँले कहिले आह्वान गर्नुहुन्छ?
त्यो त सुरु भएको छ छैन र?
सुरु हुँदैछ, अब सुरु हुँदैछ, त्यो हामीले सबै उ गऱ्यौँ।
अब जग्गाहरू सबै अब सकिसकेका छ र कतिपय मैले कन्सर्ट गर्ने ठाउँहरूमा आयोजकहरूलाई, शुभचिन्तकहरूलाई ल तपाईँहरू दिनु यो जबरजस्त छैन, खुसी हुनुहुन्छ भने दिनुहोस् भनेर तिलकहरू पनि पहिले हस्तान्तरण गरेको छु। अस्ति बोलेको छु, हाम्रो जर्मन किराँत राई समुदाय छ, धेरै अगाडि खोलेको, यो धेरै ठाउँ त किराँत राई आएकै छ, तर त्यहाँ चाहिँ थोर कोरम नपुगेर पहिले दुई तिनजना विद्यार्थी हुँदै मणि राईजी हुनुहुन्छ, उहाँको टिमले खोल्नुभएको समुदाय भनेर त्यति बेला समुदाय भनेर गर्यो, त्यो हस्तान्तरण पनि गर्नु छ। सुम्निमा पारवानकै लागि छ त्यो। मेरो दार्चुलाको पैसा हस्तान्तरण गर्ने बाँकी छ।
ए त्यो आज हस्तान्तरण हुँदैछ?
अहिले त्यो त राजपाल भनेको ब्याङ्क जस्तो हो, त्यति चिन्ता लिनु पर्दैन।
आज हुँदैन, आज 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 हुँदैन,
ए
अनि त्यही मेरो टोलमा हुन्छ, उहाँहरूले बेल्चाहरू कति 50 थान त्यो तिनीहरू म हस्तान्तरण गर्नुहुन्छ।
आज हाम्रो यहाँ लिने मान्छे पनि छैन।
ए त्यो
तर पर्सि जानुहुन्छ भने त उनीहरूलाई खास अब क्यासै दिनुहोस् भन्नु पर्ला होइन।
ए
फेरि त्यो बेल्चा यहाँबाट बोकेर लगेर त्यो त झन् अर्को उ भयो, खर्च हुने भयो।
खर्च
बरु क्यास दियो भने त त्यहीँ बजार होला, त्यहीँ झ्याम्पल र बेल्चा त होला होइन, हम्बरहरू होला। अब त्यो गिटी फुटाउनुको लागि हम्बर चाहियो, अर्को चाहियो, बरु त्यो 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 पहल गर्छु। आज हामी खालि पारिवारिक भेटघाट शुभकामनाको लागि। अब तपाईँहरू अब उहाँ भइसकेपछि क्यामेरा त तपाईँ होइन
साथी हुन्छ।
उहाँहरू जे होस् आइराख्नु।
अब जस्तै नि अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह बालेन जो हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको फ्यान होइन, उहाँले तपाईँलाई फलो गरेको देखिरहेको थिएँ मैले पहिले सुरु, उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै। पछि तपाईँले झिक्कै झिक्कै माया तमलाई भन्ने उहाँकै शब्दको एउटा स्टाटसको आधारमा लिएर एउटा गीत पनि बनाउनु भयो होइन। तपाईँहरूको भेटघाट चाहिँ भयो प्रधानमन्त्री भइसके पछाडि?
छैन छैन, त्यसमा थम्बनेल चाहिँ फेरि तपाईँले बिर्सनु भएको छ उहाँको, बालनजीको।
थम्बनेल त
र त्यो चाहिँ कस्तो भने सम्पूर्ण विजयीहरूलाई शुभकामना गीत हो। खालि अब त्यो स्ट्याटस भएको हुनाले ल नि त सुदूर अब दूर नै, अब फेरि उहाँले पनि दार्चुलाबाटै एट्याक हान्दै हुनुहुन्छ होइन।
सुदूर अब्दुल झिक्कै झिक्कै ए सबैले मिल्यो होइन।
अनि त्यो कारणले त सम्पूर्ण 265 जनालाई नै हो त्यो। तर थम्बनेल उहाँहरूप्रति थोरै आशा भरोसा छ नि त होइन जनताको। अब मेरो त व्यक्तिगत छँदै नै छ, अब जनताले त्यही आशा भरोसा गरेर नै यत्रो मत दिनुभएको हो। त्यो कारणले त्यो चाहिँ तपाईँहरू सम्पूर्णलाई शुभकामना हो है भन्ने आशयको गीत हो त्यो। अब म त एटलिस्ट काठमाडौँको भोटर छु, उहाँ घरमा पहिले आउनु भएको थियो मेयर ताका होइन।
हो हो हो
अब कतिले के के भने, तर अब म त एउटा भोटर्स न हो होइन। भेटघाट हुन्छ नि नेताहरूसँग, मेरो अरू पार्टीकोहरूसँग हुन्छ। म मात्र फेरि यस्तो छु, मैले भने नि त पोलिटिकल ब्याकग्राउन्ड भएको कारणले सम्पूर्ण नेताहरूसँग मेरो उठबस पनि छ, उठबस हुन्छ।
हो हो कलाकार भनेको साझा हो।
साझा उहाँहरूको नीति निर्माणलाई हामी कहिलेकाहीँ होस्टेमा हेस्टेमा गर्ने गीत सङ्गीत मार्फत होइन। म फेरि नेपालको नयाँ गणतन्त्रको सानो थुङ्गा फुल्का हामी एउटै माला नेपाली गीत गाउने गायक पनि हो।
हो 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 हो
त्यो हैसियतले पनि म प्रति पनि त जिम्मेवारी रहला। त्यसै त त्यो राज्यले त गायक छान्दा त मलाई त्यतिकै भनेर त छान्नु भएन होला होइन।
हचक्क भन्न छानेको होइन।
अब त्यति बेला फेरि सूचना सञ्चार मन्त्री प्रदीप गेवालीज्यू हुनुहुन्थ्यो, त्यति बेला फेरि अब चिफ साहब अर्कै हुनुहुन्थ्यो। त्यो धेरै चिजहरू छ नि त, प्रधानमन्त्रीज्यू अर्कै हुनुहुन्थ्यो। त्यो कारणले उठबस हुनु त्यसलाई ठुलो बिग इस्यु म मान्दिनँ होइन। तपाईँको कलाकार त इन्डियामा त तपाईँको अमिताभ बच्चनले अटल बिहारी वाजपेयीलाई हराउनु भएको पहिले होइन। सनी देओल अहिले पनि राज्यसभाको हुनुहुन्छ, कङ्गना रनौतजी हुनुहुन्छ, हाम्रै गायक बाबुल सुप्रियो धेरै दिनपछि तिमी याद आयो भन्ने बाबुल सुप्रियो त मन्त्री हुनुहुन्छ होइन।
हो हो
अब कोही त्यस्तो छ गायक कलाकारले चाहिँ राजनीतिसँग क्लोजली हुनु हुँदैन।
तपाईँ चाहिँ कहिले राजनीतिमा आउने?
यस्तो छ अहिले। अब अहिले त म सङ्गीतमै ठिक छु। उहाँले भने जस्तो एउटा त्यो के कर्म कि तँलाई यसो गरी खा भन्ने जस्तो मलाई त गीत गाएरै गरी खा भनेर दिएको छ होइन। अब म यहाँबाट उफ्रिनु सक्दिनँ पनि, यति धेरै गीत गाएको छु, नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पुर्याउँ भन्ने जस्तो छु म। त्यही कारणले मैले जापानिज गीत गाएको छु, कोसोभेन कारगिल जस्तोको पीडालाई ल्याएर एउटा इङ्ग्लिस सङ्ग धरानमा त मूर्ति नै बनाएको कन्सर्ट मार्फत तपाईँले माथि दुर्गा चोकमा हेर्नुभयो भने होइन, बलराम राई, स्वर्गीय बलराम राई क्याप्टेन सार्जन हो तर त्यो गीतै मैले गाएको छु भनेपछि म त सङ्गीतमा छु नि त, सङ्गीतमा छु। सङ्गीत मेरो पेसा हो, सङ्गीत मेरो धर्म हो, सङ्गीतमा अडेको छु। तर सङ्गीत मार्फत पनि कहीँ न कहीँ नेताहरूलाई पनि राजनीतिलाई पनि हामीले सपोर्ट गर्न सकिँदो रहेछ भने चाहिँ त्यो जय जय हर्क साम्पाङबाट, बालेनजीको झिके झिकेमा तमलाईबाट पनि हुन्छ। त्यो कारणले मेरो पार्टिकुलर छैन क्या, यो छैन। राम्रो गर्छ भने it's okay, राम्रो गर्नेलाई मेरो समर्थन रहन्छ र शुभकामना साथ जहिले पनि रहन्छ, सपोर्ट रहन्छ। अब तपाईँहरूले उहाँले भन्नुभयो जस्तो मलाई पोलिटिकल्ली ज्यादा नसोधिए हुन्थ्यो होइन, तर सबभन्दा धेरै सिङ्गरहरूमा कलाकारमा पोलिटिक्स चाहिँ मैले चाहिँ सामना गर्नुपर्छ क्वेसनको।
सामना गर्नुपर्छ प्रश्नको।
हिजो त झन् पोलिटिकल मात्रै भयो, विशेष गरी उहाँकै नै सोधिन्छ, बालेनजीकै सोधिन्छ। मैले भने राम्रो काम नीति निर्माणको लागि हाम्रो समर्थन रहन्छ, चाहे त्यो जुनै पार्टीको होस् होइन, त्यसमा समर्थन रहन्छ नै र उहाँहरूले नीति निर्माण गर्नु नै पर्छ। र त्यो नेता मैले भने एक दिन न एक दिन त सबैले के भन्छ भने हाम्रो भन्ने चाहिँ देश बिग्रियो नेताले, देश बिग्रियो नेताले चाहिँ भन्ने, अनि भोट फेरि त्यहीँ खन्याउने जस्तो पनि छ क्या हामीहरू होइन। त्यो कारणले यसपाला टेस्ट आएको छ,
रमाइलो होइन?
आएछ
नयाँ टेस्ट मजै होला होइन।
हजुर, आशा गरौँ।
अब यसो यसो भरे रेस्टुरेन्टमा गयो फेरि त्यही मोमो त्यो मेनु हेऱ्यो हेऱ्यो आधी घन्टा होइन।
होइन,
उहाँले भन्नुभएको थियो साह्रै मिठो थियो क्या, गोलबेडा छान्नु पर्दा चाहिँ राम्रो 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 आधी घन्टा लगाउने अरे, राम्रो राम्रो पुगेको छ। मासु छान्ने मलाई फलमासु फलमासु देऊ है, हड्डी होइन है भन्ने, अनि फेरि चाहिँ नेता खाँदा चाहिँ फाकै भन्नुहुन्छ कि उहाँले।
त्यो साह्रै मिठो उहाँको होइन
मलाई त्यो छुन्छ, हामी पनि त्यस्तो हुन्छ।
होइन, अनि उहाँको प्रत्येक शब्दले सुन्छ नि,
गीत अब गीत गर्छौँ कुनै ठिकै भइरहेको जस्तोहरू हिट भइदिन्छ। जस्तो तपाईँलाई आज भन्छु नाइ नमुन्ल भन्ने गाना बसन्त सापकोटाजी विकास आचार्यजी आउनुभयो, अनि मैले भने यो त दिपक लिम्बू ज्वाइँले गाउनुभएको, महेश खड्काले गर्नुभएको, उहाँलाई दिनुहोस्, बेकारमा यो सिक्वेलमा मलाई नजोड्नुहोस् भने मैले। होइन तपाईँकै स्वर चाहियो भन्नुभयो। अनि मैले ल टिन सुनाउँदै तिमीसँगै जिउने मर्ने चाहना छ मेरो, होइन म तिमी बिना अधुरो, फेरि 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 नाइ नमुन ल। सो ट्युन सुने ल भनेर ल अब वचन राखिदिनु पऱ्यो, निर्देशक राम्रो निर्देशक राम्रो सङ्गीतकार बसन्त सापकोटा, भरे त्यही गाना हिट भइरहेको। पछि फेरि उहाँहरू नै आउनुभयो बसन्त सापकोटाजी नै, यसो यसो गर्दै थियो, के के गर्दै थियो, म त मर्छु क्या ठुली आ भन्ने थियो क्या। अनि यो धुर्मुसलाई गाउनु लाग्नुहोस् भने मैले, ए अब यस्तो छ यतिको छ भनेको तपाईँकै भोकल चाहियो भने सूर्य बोहराजी निर्देशकले, मैले ल भनेर गीत गाइदिएको, म त मर्छु क्या ठुली हिट भयो। त्यो कारणले कहिलेकाहीँ नौजाले मायाले भन्ने त्यसरी आलोकश्रीजी हुनुहुन्थ्यो, हो नगरौँ न भन्दा भन्दै त्यसरी नै गाइयो, हिट हुन्छ कहिलेकाहीँ के।
हिँड्दैन
त्यो कारणले त्यो उहाँहरूले पनि शब्द चयन भाषामा भाषणमा आज हेर्नुहोस् त यसो बालेनजीसँग यसो गर्दा गरेको मान्छेहरूले त्यो ट्रेन्डिङ चाहिँ त्यहीँ ओहो हो होइन।
त्यही भिडियो कुदाइरहनु भएको छ होइन।
कहिलेकाहीँ अब त्यो नसोचे उहाँले यस्तो खिच्छ होला, यो चाहिँ फोटो ट्रेन्डिङमा आउँछ होला, ट्रेन्ड हुन्छ होला भन्ने त थाहा थिएन नि त। हामी त्यस्तै हो गीत सङ्गीत, तर राजनीति चाहिँ स्थायित्व हुनुपर्छ।
अकस्मात हुने चिज हो।
जनताको भावना त्यही नै देखियो, त्यो भावनासँग खेलवाड गर्ने दिनु हुँदैन। उहाँ आफ्नै भए पनि हाम्रै भए पनि हामीले पनि खबरदारी चाहिँ गर्नुपर्छ। उहाँले त्यही नै गर्नुभएको होला। अब त्यो गर्दा उहाँलाई कतिले नजिकको देख्छ, कतिले टाढा देख्छ, त्यो देख्ने चिज फेरि अर्को ठाउँमा छ होइन।
पक्कै धेरै समय पनि भयो बाहिर आउने।
मैले अलिकति यो उसको बारेमा चाहिँ सुम्निमा पारवानको उसको बारेमा, हाम्रो दिवसजी उता हुनुहुन्छ कुनामा, अब बोलेपछि गर्नै पर्छ।
ए हजुर।